भेटेको नि मैले।
ल, आज हामी प्रभात मण्डलीको युवाहरू कहाँ जाँदैछ अरे? जैतुन डाँडा, डाँडाको प्रार्थनाको लागि जैतुन डाँडामा निस्किँदैछ हाम्रो बस।
महिमा नेपाली भाकैमा येशूलाई दिउला।
हालेलुया! मादलको तालैमा सारङ्गी, खैँचडी, बाँसुरी बजाउँदै
दिउला। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
हालेलुया!
डाँडाहरू खुसी भए, गीत गाए र रमाए, खोलाहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सरर खोला बग्यो, सिरिबिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। सिरिबिरी बतास चल्यो, मनको पीडा उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। बचाउनुभयो क्रुसैमा चढेर।
ल, अब चाहिँ हामी हाम्रो मण्डलीको बहिनी, हाम्रो वर्सिप लिडर डाक्टर एबिगेल बहिनीको हाम्रो युट्युबमा आएको भजन छ मेरो हृदयले। अनि यसको ओरिजिनल सिङ्गर हामीसँग हुनुहुन्छ। सिङ्गर चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
This is not bad sign and
यहाँ यो गीतको ओरिजिनल सिङ्गर यहाँ हुनुहुन्छ है त।
यो गीत मैले पाउनुको मेन रिजन हाम्रो अनुप दाजु नै हो। अनुप दाजु।
ल हुन्छ, हामी यो गीत यहाँ युट्युबमा प्ले गर्दैछौँ। गीतको शीर्षक रहेको छ मेरो हृदयले।
वचन जस्तै लाग्दैछ मलाई।
I'm so lucky. I have a sister.
खाजाको लागि अब यहाँ धरानमा रोकेका छौँ।
भोक लागेको अवस्था छ, यस्तो छ अनुहार है, भोक लागेर अब खान जाँदैछौँ।
खाजाको लागि आउँदैछ हामी। दाइ आउनु न,
हेलो,
ब्रेकफास्टको लागि हामी निस्किँदैछौँ। आऊ बहिनीहरू,
अगाडि मुख नल्याए, जहिले मेरो अगाडि मुख ल्याइदिन्छ।
हामी जैतुन डाँडाको यात्रामा छौँ। अहिले चाहिँ धरानको यो हामी छाता चोकमा खाजाको लागि पर्खिरहेको छौँ है। खाजाको लागि आएको छौँ। आऊ बहिनीहरू। ए यहाँनिर मासु पनि छ है, सुँगुरको मासु खाने पटमा।
धरानमा मासु किन्न यहाँ आउनुहोस्, ताजा ताजा खानु। तर यो मेरो सप ताजा ताजा मासु खानुलाई ताजा ताजा सुँगुरको मासु जसलाई मन पर्छ खान आउनुहोस् है गाइज।
धरानको छाता चोकी हो है, चतरा लाइन, चतरा लाइन। ओके, यो हामी धरानको चतरा लाइनमा भएको यहाँ Shankar Parotha and Roti house, Shankar Parotha Roti हाउसमा हामी खाजाको लागि पस्दैछौँ। ल ल ल,
परोठा एन्ड रोटी हाउस।
परोठा सबै हुन्छ।
ठिक छ।
अलिक गणेशमान चौक जानुपर्छ तपाईँहरूले।
अङ्कल यहाँ के के पाउँछ
या त रोटी परोठा, सुक्खा रोटी, आलु परोठा।
है? सादा रोटी खाइदिउँ नि त, पछाडिपट्टि, पछाडि पछाडि।
अनि बिहान बिहान पेटमा ग्यास्ट्रिक
ल गाइज, गुड मर्निङ। हामी अब आज जैतुन डाँडाको यात्रासम्म छौँ। अनि यो यात्रामा हाम्रो बहिनीहरू हुनुहुन्छ, चर्चको बहिनीहरू। बहिनी भनिदिनु त आजको यात्राको बारेमा के भन्नुहुन्छ?
आज हामी सबैजना युथहरू हाम्रो प्रभात मण्डलीको रिफ्रेसमेन्टको लागि जैतुन डाँडा जाँदैछौँ। यो दाजु अनु दाजुको भ्लगलाई तपाईँहरूले धेरै माया दिनु होला, सबले लाइक सब्सक्राइब गर्नु होला, भ्युज बढाउनुहोस् है त।
Thank you बहिनी Mahira, what do want to say?
आज हामी चाहिँ होइन भेडेटारको जैतुन डाँडामा जाँदैछौँ प्रभात मण्डलीको PMY भनेर होइन। अनि हामी धेरै खुसी छौँ त्यहाँ रमाइलो गर्नको लागि।
Breakfast आएको है, आएको है, ब्रेकफास्ट
हात धोएछु, मैले धोएर आइसकेँ। निशु हात धोइआइस् नि।
सादा रोटी आफ्नै हातले धुनु पर्दैन।
अहिले कहाँ गइरहेको छ?
को गयो? म त गएको छैन।
हामी उता गएको थियौँ नि त।
ए म त गएको छैन।
आमो बस्ने।
ल सुरु गरौँ, सुरु गरौँ। बिहानको हामी ब्रेकफास्ट गरेर अब हामी अगाडि बढ्दैछौँ यात्रामा। जैतुन डाँडाको आज हाम्रो यात्रा छ होइन। जैतुन डाँडा लगभग केराबारी नजिक पर्छ, हामी त्यहाँसम्म पुग्नेछौँ गाइज। अनि आजको ब्लगमा हामी
खाजा खाएर अब अगाएँ, अनि त्यसपछि फेरि एनर्जी आएको छ, अनि एनर्जी विथ एनर्जी फेरि अगाडि बढ्दैछौँ। यस्तो छ फेस।
धरानको फेमस, ओहो झन्डै झन्डै
माया माया पनि
गाडीतर्फ लाग्दैछौँ हामी। जाउँ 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 जाउँ, छिटो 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 छिटो।
ठाम नपुगेपछि त लास्टमा बस्नु पर्यो नि त, ठाम नपुगेपछि त।
तर सानोहरू पनि बसेका छन्।
त्यस्तो होइन कि तपाईँ, त्यस्तो होइन, नचाहेको भए म बस्न सक्थेँ, तर म बस्दिनँ। ठिकै छ।
साथीहरू, सिटमा बस्न पाउने कुराको बारेमा एकदमै विवाद भइरहेको छ, छलफल भइरहेको छ, निष्कर्षमा पुर्याउनु पर्यो अब यहाँ।
यस्तै हो, विरोधीहरू धेरै हुन्छन् कि त्यो कुराहरूलाई सुन्नु हुँदैन हामीले, अनि आफ्नो मनको चाहिँ गर्नुपर्छ।
एकजना बहिनीलाई यहाँनिर बहिनी के अरे, कारण के अरे?
होइन, विरोध गर्नेहरू त धेरै हुन्छ कि, तर त्यो कुरालाई हामीले सुन्नु हुँदैन क्या।
संस्कारी बहू ननन, संस्कारी ननन हो।
गर्न चाहिँ आफ्नो मनको राइट कुरा नै गर्नुपर्छ।
कहना क्या चाहते हो?
उहाँ संस्कारी भाउजूको ननन उहाँ हुनुहुन्छ। यहाँ भाउजूले संस्कार सिकाउनु भएको।
कसरी भाउजू उसको खै त
भाउजू ननन, ननन उहाँको ननन।
हेर्नु भाउजूलाई कति रेस्पेक्ट गर्नु।
तिम्रो दाइ कहाँ छ?
मेरो दाइ कोरियामा हुनुहुन्छ।
कोरियामा?
हजुर, होइन, आउँदै हुनुहुन्छ।
कहिले गयो रहेछ? ल अब तिमी भाउजू दाइ कहाँबाट?
त्यो सुरुमै रहेछ क्या कोरियामा, पछि पत्ता लाग्यो।
होइन, आउँदै हुनुहुन्छ दाइ, अब चाँडै आउँदै होइन।
ए म त सिधै कोरिया पठाइदिएँ त
सिधै अनुसन्धान गर्दै जाँदा कोरियामा हुनुहुँदो रहेछ दाइ।
होइन, दाइ सानोमै जानु भएको थियो कि, अनि त्यही भएर हो क्या।
बाबा खोइ, बाबा खोइ, बाबा खोइ,
बाबामा त घरमै हुनुहुन्छ।
भाउजूलाई चाहिँ सानोमा भेटेर जानु।
कुछ तो गडबड है त यहाँ।
जनता जान्न चाहन्छ
यो हाम्रो फ्यामिली म्याटर हो, जनताले जान्नु पर्दैन।
हामी सिक्रेट राख्छु यो कुरालाई, हामी रिभिल गर्न चाहँदैन। मैले जब दाइ आउनुहुन्छ त्यतिखेर चाहिँ हामी यो सबै कुराहरू भन्नेछौँ।
यहाँ त
घोडा पनि अब तर्स्यो होला कि मेरो कम्प्युटर।
यो विषयमा हाम्रो बहिनी एलिसाले के स्पष्टीकरण दिनुहुन्छ, उहाँबाट हामी जान्न चाहन्छौँ आखिरमा यो आज के भइरहेछ। ल बहिनी एलिसा, तपाईँको स्पष्टीकरण।
म जान्दिनँ, रोटी खाएर सबजना पुरा फुल भइरहेछ।
तिनटा रोटी खाएको छ त।
कतिवटा?
तिनटा, यत्रो यत्रो यत्रो
कति गर्नु?
विशाल दाजुको परोठा पनि खोसेर खाइदियो।
परोठा, परोठा।
बसेर गाह्रो हुन्छ र उठी उठी खानु हो नि त।
आफ्नो छोराको पनि खोसेर खाइदियो।
ए हो,
दुध परोठा।
आमोसको रोटी खोसेर खायो आमाले हो।
होइन भन।
हेर उसको त्यो सदमाले यसको दिमागै गएको छ, मेरो रोटी गयो भनेर पुरा सदमा परेको थियो त, मेरो रोटी खाएको गयो भनेर आवाज पनि हरायो।
आज आमालाई लाग्छ होला मेरो आमाले मलाई आज कहाँ लगेर जानु हुँदैछ, त्यो छक्क परिरहेछ।
ल हामी यसो गीतहरू गाऊँ अब होइन।
तपाईँहरूले यस्तो हाँसो कहिले सुन्नुभएको छैन हाम्रो चाँदिनी बहिनीको हाँसो। बहिनी के छ? ले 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 ल गाइस, हाम्रो बहिनीको हाँसो सुन्नु सबैजना हाँसो।
दाजु, दाजु,
हामी भएन भने मजा पनि त आउँदैन नि।
गाई के भन्नुभयो तपाईँले?
सारा निसु र चाँदनीलाई एकै ठाउँमा राखेर हँसाउनु पर्छ अहिले एकछिनमा।
सारा भनेको कहाँ छ?
अब मलाई यहाँ देखाउनु।
यो सारा, यो बेसहारा,
हामी बिना मजा पनि त आउँदैन नि त नि।
यो अर्को बडा बेसहारा हो।
हामी गम चाहिँ स्माइलमै लुकाउँछौँ।
के लुकाउँछौ?
गम
कुन गम? चुइगम?
Centre fruit, centre fruit.
अघिदेखिको चुइगम तिमीले स्माइलमै लुकाइदियो। सिधा सिधी भन न, मैले मिस्टेकली भन न।
होइन, सिरियसली।
सिरियसली हो? ए
दादाले एकपल्ट सिरियस भएर देखाइदेऊ त।
हाम्रो बहिनी सिरियस भयो।
ओइ, आइको हाँसो निकाल्देऊ। आजाद हाँसो,
कुन हाँसो?
आजाद।
कुन जात अरे?
कुनै बन्धकमा हामी बसेको छ, आजाद।
पुरै बन्धनले हामी खुलेका छौँ।
बाँधिएको छैन आज हामी।
अहिले के बाँधिदिनु?
यो कुरा चाहिँ म पनि अग्री गर्छु है, यो कुरा चाहिँ म पनि अग्री गर्छु होइन विशाल दाइ? आज हामी कुनै बन्धनमा छैनौँ। आज एकजना सिनियर हाम्रो विशाल दाइ, उहाँ त आफ्नै मान्छे हो, खासै के पनि भन्नु न। आज हामी आजाद छौँ।
विशाल दाजु सगमामा हुनुहुन्छ। विशाल दाजु सगमामा हुनुहुन्छ।
सदमा चाहिँ किन हुनु पर्यो?
सोचिरहनु भएको छ म किन यिनीहरूसँग आएँ।
अब के गर्ने त अब?
बरु म आज आराम गर्दै घरमा।
आज म आनन्दले सुत्थेँ बरुभन्दा मेरो पैसा जोगिन्थ्यो।
अर्को सुरु भयो हाँस्न।
16 जाने।
ननद मेरो धेरै राम्रो छ क्या मेरो ननद।
आजको हाम्रो भ्लगमा हामी रमाइलो गर्दैछौँ। रमाइलो एकदमै भइरहेछ यहाँको। के कहना के चाहते हो? क्लियरली भन तिमी।
बाद में चिल्लाना, पहले क्लियरली बोल्न।
गुङ्गा बोला, गुङ्गा बोला, बल्ल बल्ल गुङ्गा बोल्नु। के भन्यो तिमीले भन त, भन त के अरे? बल्ल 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 बोल्नु। आमा,
पहिला राम्रो बोल, त्यस पछाडि चिल्लाऊ भनेको क्या दाजु।
तिमी पनि थियौ आज, म त सोचिरहेको थिएन।
मौकै दिएको थिएन क्या बोल्नलाई, म हाँसेको पछाडि सुनेकै थिएन।
ए, तिमी के बोल्न चाहन्छौ आजको बारेमा?
एकदम रमाइलो लागिरहेछ दाजु, अलिअलि तीखो स्वरले कति मजा आइरहेछ कानमा।
अलिअलि अफिस गएको छ हेर त। किन नबोलेको त?
सुनिरहेको थियो बोलेको।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै।
मलाई ख्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिए, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे। तर ख्रिस्टको मायालु हातले मलाई तानेर निकाल्यो है, आज नयाँ म भएको छु। सरर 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 येशूको क्षमा करुणा बग्यो म भित्र सरर फरर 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 स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर। ओ।
जैतुन पार्क, जैतुन पार्क, जैतुन पार्क हामी आएका छौँ। यो चाहिँ केराबारी जिल्लामा पर्छ। एकदमै राम्रो दृश्य यहाँबाट देख्न सकिन्छ है। डाँडा काँडाहरू। हाम्रो गाडी अगाडि गइसकेको छ, म चाहिँ अलिकति हिँड्नलाई निस्केको। एकदमै चिसो हावा चलिरहेको छ। अनि यहाँ तल एउटा चर्च पनि देखिरहेका छौँ। यहाँनिर चर्च। जैतुन पार्कको भ्लगमा आज हामी जैतुन पार्क हेर्छौँ। यहाँनिर मोरङको केराबारी कति हो यो? I don't know, म पनि फर्स्ट टाइम आएको, सो त्यसले गर्दा एक्ज्याक्ट थाहा भएन। हामी हेर्दैछौँ है त। ल गाइज, जैतुन पार्क भ्लगमा सबैलाई स्वागत छ।
तपाईँको मुहार नहेरी बाँच्नु भन्दा तपाईँको मुहार हेरेर मर्नु मेरो लागि उत्तम हो, मेरो लागि उत्तम हो। संसारको सबै कुरा संसार तिमी लैजाऊ, चौकाको येशू मलाई